साथीहरू, यदि तपाईहरुले एउटा सानो कुरालाई पनि केयरलेस गरिदिनु भने त्यो अवस्थामा तपाईको ब्याङ्कमा रहेको सम्पूर्ण पैसा झुवाम हुन सक्छ अथवा एकैचोटि तपाई चाहिँ रित्तो हुन सक्नुहुन्छ, कंगाल हुन सक्नुहुन्छ। कसरी र कसरी बच्न सकिन्छ भन्ने बारेमा आज मैले तपाईहरुलाई सम्पूर्ण जानकारी यहाँनिर दिनेछु। साथीहरू, यदि तपाईहरुको मोबाइल ब्याङ्किङमा पैसा छ अथवा ब्याङ्कमा पैसा छ र तपाईले मोबाइल ब्याङ्किङ चलाउनुहुन्न वा चलाउनुहुन्छ तर पनि तपाईसँग एउटा फ्रड हुन सक्छ अथवा स्क्याम हुन सक्छ, त्यो के हो त्यो बारेमा तपाई सजग हुन जरुरी छ। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसटी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, अब मुख्य कुरा के हो भने हामीले अहिलेको अवस्थामा धेरै जसोले मोबाइल ब्याङ्किङलाई प्रयोग गरेका हुन्छौँ र कतिपयले प्रयोग गरेका हुँदैनौँ। हामीले खातालाई मात्रै युज गरेका छौँ, हामी बाहिर छौँ, विदेशतिर छौँ वा हामी अलिकति एजेन्ट मान्छे हौँ अथवा हाम्रो बुवा आमाको खाता छ, उहाँहरूले मोबाइल ब्याङ्किङ चलाउनुहुन्न। तर अहिलेको अवस्थामा के छ भने धेरै जसो ब्याङ्कहरूले खाता खोल्दाखेरि नै मोबाइल ब्याङ्किङको सेवालाई एक्टिभेट गरिदिएका हुन्छन्। अब यसरी एक्टिभेट गर्दा ब्याङ्कलाई त वार्षिक शुल्क जो हुन्छ 250, 300, 400 रुपियाँ वार्षिक शुल्क लिने गर्छन् मोबाइल ब्याङ्किङको प्रयोग गरे बापत, एक्टिभ गरे बापत त्यो शुल्क उनीहरूले पाउँछन्, ब्याङ्कलाई फाइदा छ। तर हामीले मोबाइल ब्याङ्किङको प्रयोग गरेका छैनौँ भने हाम्रो नजिकै रहेका व्यक्तिहरू जसलाई थाहा छ कि यसलाई धेरै कुराको ज्ञान छैन, अनुभव छैन भन्ने कुरा थाहा छ, त्यस्ता व्यक्तिहरूले के गर्छन् भने तपाईँको मोबाइल नम्बर, तपाईँको जन्ममिति उनीहरूलाई याद हुन्छ अथवा तपाईँको नागरिकता नम्बर उनीहरूलाई जानकारी लिन्छन् र उनीहरूले सहजै रूपमा तपाईँको मोबाइल एकछिन मागेर, एकछिन मलाई मोबाइल दिनुहोस् त उनीहरूले भन्न सक्छन् अथवा केही काम छ भन्न सक्छ। अब यदि तपाईँलाई जानकारी छैन, केही छैन, आफ्नो चिनेको मान्छे भने एकछिन तपाईँ मोबाइल दिन गाह्रो मान्नुहुन्न र उनीहरूले आफ्नो मोबाइलमा मोबाइल ब्याङ्किङको एप्लिकेसन इन्स्टल गरेका हुन्छन्। त्यो एप्लिकेसनमा तपाईँको मोबाइल नम्बर, तपाईँको खाता नम्बर, तपाईँको बर्थडे राखेर एक्टिभेट गर्दा बित्तिकै उनीहरूको डिभाइसमा तपाईँको खाता खुलिहाल्छ अथवा मोबाइल ब्याङ्किङ एप खुलिहाल्छ। अब उनीहरूलाई सहज के भयो भने त्यसपछि उनीहरूले तपाईँको खाताबाट जति पनि रकम सहज रूपमा झिक्न सक्छ। अब यो के छ भने एकदमै पढे लेखेका अथवा जागरुक व्यक्ति जसले ओटिपी कोड दिनु हुँदैन भन्ने थाहा छ, मोबाइलमा चाहिँ एकचोटि मेसेज आउँदैमा अथवा ब्यालेन्स काटेको मेसेज आउँदैमा वा ओटिपी कोडको मेसेज आउँदैमा उनीहरू शङ्का लाग्छ, हेर्छन्, बुझ्छन्, उनीहरूको लागि केही बच्न सकिएला त्यो हेरेर। तर जो बुजुर्ग व्यक्तिहरू हुनुहुन्छ अथवा अलिकति एजेड व्यक्तिहरू हुनुहुन्छ, हाम्रो आमा बुवा अथवा हजुरबा हजुरआमा त्यस्तो खालको व्यक्तिहरूको खाता छ भने त्यो अवस्थामा नजिकै व्यक्तिबाट स्क्याम हुन सक्ने सम्भावना एकदमै छ र धेरै ठाउँमा यस्ता खालका स्क्यामहरू भइरहेका छन्। त्यसले गर्दाखेरि मैले जानकारीमूलक भिडियो तपाईँलाई बनाइरहेको छु। अब तपाईँले के गर्ने त? तपाईँको बुवाआमा अथवा हजुरबा हजुरआमाको एकाउन्ट छ, उहाँहरूले मोबाइल ब्याङ्किङ चलाउनुहुन्न, तर मोबाइल ब्याङ्किङ एक्टिभ छ भने तपाईँहरूले आज नै ब्याङ्कमा गएर एक्टिभ छ कि छैन बुझ्नुहोस् र बुझिसकेपछि यदि एक्टिभ छ भने मोबाइल ब्याङ्किङ सेवालाई नै अफ गरिदिनुहोस् ब्याङ्कमै गएर। त्यो अफ गर्नु भने के हुन्छ भने मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न खोजे तापनि त्यो अवस्थामा पनि उनीहरूले खाताको पैसालाई चलाउन पाउने छैनन्। अब कतिपय ब्याङ्कहरूले त के गरिदिएको छ भने अनलाइनबाट नै एक्टिभेट नभएको मोबाइल ब्याङ्किङलाई पनि एक्टिभेट गर्न मिल्ने बनाइदिएको छ, सम्पूर्ण डेटाहरू भएपछि त्यो कुरामा पनि तपाईँले सजगता भने अप्नाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँ पनि सजग हुनुहोस् र तपाईँको घरमा भएका एजेन्ट व्यक्तित्वहरू, बुवा आमा, हजुरबा हजुरआमा जस्ता व्यक्तिहरूको खाता छ भने उहाँहरूको खातालाई पनि एकपटक चेक गर्नुहोस् र उहाँको मोबाइल ब्याङ्किङ एक्टिभ भएको छ कि छैन त्यो बुझ्नुहोस्। यदि भएको छैन भने ठिक छ र यदि एक्टिभ भएको छ भने त्यसलाई अफ गर्नुहोस् ब्याङ्कमै गएर। यदि काम तपाईँले गर्नुभयो भने तपाईँले यो खालको स्क्याम हुनबाट, रकम चोरिनबाट अथवा ठगिनबाट बच्न सक्नुहुन्छ। साथीहरू, आजको जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।